안녕하세요. 네, 앉으세요. लेसन 18 को मुनवा वा छङ्बोमा चाहिँ के छ त टपिक हेरौँ। 한국인의 여가 생활। यगा भनेको के हो? यगा भनेको चाहिँ फुर्सद। सेङवाल भनेको चाहिँ जीवनयापन है। यगा सेङवाल भनेको फुर्सदको जीवनयापन भनेको चाहिँ फुर्सदको समयको एक्टिभिटिज र त्यो समयमा गरिने समग्र क्रियाकलापलाई व्यक्त गर्यो भनेर बुझ्नुपर्छ है। ठिक छ। ल, यगा भनेको फुर्सद, त्यसै गरी हाँगा भनेको पनि हाँगा आधा भनेर भव पढेका छौँ हामीले, फुर्सद हुनु होइन त। ल, अब फुर्सदको समय र फुर्सदको जीवनयापन वा क्रियाकलाप भनेपछि कस्तो समयको क्रियाकलापलाई बुझ्छौँ होला हामी? छुमाल फुर्सदको समय हो, जस्तो आफ्नो ड्युटी टाइमभन्दा बाहेकको टाइम भनेर बुझ्नुपर्छ यहाँ चाहिँ। जस्तो हाम्रो जुन ड्युटी गर्ने टाइमभन्दा बाहेकका टाइमहरू जुन फुर्सदका समयहरू छन् त्यो समयमा गरिने एक्टिभिटिजहरूलाई जनाउँछ भनेर बुझ्ने यहाँ चाहिँ है। ठिक छ। ल, यो एक्टिभिटिजलाई चाहिँ यसरी चार्ट मार्फत र रेखाचित्र मार्फत अलिकति क्लियर बनाउन खोजेको छ र यहाँ गरेको सर्वेक्षणलाई नै यो प्याराग्राफहरूमा एक्सप्लेन गरिएको छ। त्यो कारणले यसको बारेमा हामी केही बुझौँ, अलिक सजिलो हुन्छ हामीलाई प्याराग्राफ बुझ्नको लागि। ठिक छ। ल, यहाँ के छ भने यगा सेङवाल भनेको छ फुर्सदको जीवनयापन। मान्जोक्दो भनेको छ। मान्जोक भनेको के हो? मान्जोक दोएदा अथवा मान्जोक खादा भनेर हामीले पढेका छौँ। मान्जोक खादा भनेको चाहिँ सन्तुष्टि हुनु, सेटिस्फाई हुनु होइन त। अब मान्जोक्दो भनेको नै सेटिस्फ्याक्सन नै हो। छुई भन्ने एउटा वर्ड छ यहाँ, छुई परिवर्तन हुने अवस्था अथवा आवृत्तिलाई व्यक्त गर्छ यसले चाहिँ है। हेर्नुहोस् त, यो फुर्सदको गतिविधिको सन्तुष्टिलाई चाहिँ यसरी देखाइएको छ 2020 देखि 2023 सम्म है। फुर्सदको गतिविधिमा के के गर्छन् भन्ने पाटो त एउटा भइहाल्यो। आफूले गरेका फुर्सदका एक्टिभिटिज वा गतिविधिहरूसँग चाहिँ मानिसहरू कतिको सेटिस्फाई छन् त भनेर गरेको सर्वेक्षण हो यो। 2020मा चाहिँ 52.5%, 21मा 49%, 22मा 56%, 23मा 60% यसरी देखाइएको छ। यो वर्षै पछि चाहिँ के छ, परिवर्तित छ मान्छेहरूको सेटिस्फ्याक्सनको अथवा त्यो फुर्सदको समयमा गरेका एक्टिभिटिजहरूप्रति उनीहरू कतिको सन्तुष्ट छन् भन्ने कुरा चाहिँ वर्षै पछि फरक फरक देखिन्छ यहाँ। ठिक छ, यतापट्टि हेरौँ। खाजाङ मान्ने सबैभन्दा धेरै छाम्यहान यगा वाल्तुङ भनेको छ। यहाँ हेर्नुहोस् त, एउटा भव आयो छाम्य आदा है। छाम्य आदा अथवा छामस खादा पनि भन्छौँ हामी। यसले चाहिँ के जनाउँछ रे? सहभागी, सहभागी हुनु है। सबैभन्दा धेरै सहभागी हुने फुर्सदका गतिविधिहरू के के हुन् भन्ने कुरा चाहिँ यहाँ ट्याक्क देखाइएको छ। ठिक छ, हेर्दै जाउँ है। ऊ यतापट्टि चाहिँ के को आधारमा चाहिँ छ त भन्ने कुरा यहाँ देखाइएको छ। थानुई भनिएको छ। थानुई भनेको के हो? इकाइ अथवा हामी युनिट भन्छौँ होइन त। युनिट चाहिँ यहाँ केमा देखाइएको छ भने यहाँ पर्सेन्ट हेर्नुहोस् त, यी फुरो वा पर्सेन्टु भनेर पढेका छौँ हामीले, पर्सेन्टेजमा देखाइएको छ है। इकाइ चाहिँ केमा नापिएको छ? पर्सेन्टेजमा देखाइएको छ। अनि फोक्सु उन्दाप भनेको छ यहाँ हेर्नुहोस् है, फोक्सु उन्दाप भनेको छ। फोक्सु भनेको चाहिँ के हो? मल्टिपल वा धेरै। हामी नेपालीमा यसलाई चाहिँ बहु पनि भन्छौँ। अनि उन्दाप भनेको जवाफ भइहाल्यो। हेर्नुहोस् है, कुनै पनि सर्वेक्षण गर्दा मल्टिपल अप्सनहरू राखेर गरिन्छ नि है। जस्तो हेर्नुहोस् त, तपाईँ ब्याङ्कमा केवाइसी भर्न थाल्नुभयो, फर्म भर्न थाल्नुभयो, विदेशी नागरिक हो होइन अप्सन राख्दै हुन्छ। यसै गरी यहाँ चाहिँ सर्वेक्षण गर्दै गर्दा तपाईले फुर्सदको समयमा गर्ने गतिविधि मध्ये टिभी हेर्ने, हिँडुल गर्ने, त्यसै गरी मोबाइल कन्टेन्टहरू चलाउने अप्सन राख्दैछ नि त। मल्टिपल चोइस क्वेसनहरू तपाईले अब्जेक्टिभ क्वेसनहरूमा यसरी राखिन्छ नि, जसरी हाम्रो अहिले क्वेसन छान्दाखेरि चारवटा अप्सनमा एउटा मिल्ने छाने जस्तो। त्यसै गरी त्यो चाहिँ मिल्ने छान्दैछौँ हामी अहिले चाहिँ। यहाँ चाहिँ बहुउत्तर भनेको चाहिँ के हो भने तपाईले एउटाको विकल्पमा अर्को लगाउन सक्ने गरी भन्न खोजेको हो है। यसरी चाहिँ इकाइ चाहिँ पर्सेन्टेजमा राखिएको छ र बहुउत्तर वा धेरै उत्तरहरू राखेर यो चाहिँ सर्वेक्षण गरिएको छ भनेर देखाउन खोजिएको हो, ठिक छ। हेर्नुहोस् अब सबैभन्दा धेरै चाहिँ हेर्नुहोस् त केमा मान्छेहरूले चाहिँ आफ्नो फुर्सदको समय व्यतीत गर्दा रहेछन् 60.8% भने थिबिरुल शिक्षङ आधा। शिक्षङ भनेको के हो? हेर्नु है। यो थिबिरुल फोदा भन्नु र थिबिरुल शिक्षङ आधा भन्नु एउटै हो। कुनै पनि व्यक्तिले आफ्नो अगाडि स्क्रिनिङ वा स्क्रिनमा हेर्ने जस्तो टिभी, फिल्महरू हैन, यस्ता चिजलाई चाहिँ शिक्षङ आधा भनेर भनिन्छ। थिबिरुल शिक्षङ आधा, थिबिरुल फोदा कुरो एउटै हो। टेलिभिजनुल फोदा भन्नु र टेलिभिजनुल शिक्षङ आधा भन्नु एउटै हो। 60.8% मान्छेले फुर्सदको समयमा टेलिभिजन हेर्दा रहेछन्। त्यसै गरी सान्छेक मित खत्की भनेको छ। सान्छेक भनेको के हो? जगिङ। त्यसै गरी खत्की भनेको वाकिङ हैन। जगिङ र वाक गर्ने कति पर्सेन्ट रहेछन्? 43.3। मोबाइल खोन्थेन्छु भनेको चाहिँ हेर्नुहोस् है, खोन्थेन्छु भनेको चाहिँ के हो त? कन्टेन्ट वा नेपालीमा हामी यसलाई सामग्री भन्न सक्छौँ। मोबाइल सामग्री भनेको मोबाइलसँग सम्बन्धित भन्न खोजेको है। यो भित्र जति पनि पर्न सक्यो हैन, मोबाइलसँग सम्बन्धित कामहरू। त्यसै गरी अर्को छ ओटिटी भनेको छ। ओटिटी भनेको के होला? सुन्नु भएको छ ओटिटी? ओटिटी प्लेटफर्म सुनेको छैन? Over the top platform, over the top platform भन्छ यसलाई चाहिँ। यसको फुल फर्म चाहिँ यो हो। यसलाई के बुझ्नुपर्छ भने तपाईहरुले समग्रमा यति बुझ्नुहोस्, डिजिटल डिस्ट्रिब्युसन सर्भिसलाई नै ओटिटी भनिन्छ। तपाईले विभिन्न एप्लिकेसन एप मार्फत विभिन्न भिडियोहरू हेर्नुहुन्छ, फिल्महरू हेर्नुहुन्छ, त्यो नै के हो? डिजिटल डिस्ट्रिब्युसन सर्भिस वा ओटिटी प्लेटफर्म हो भनेर बुझ्नुपर्छ है। अनलाइनको माध्यमबाट विभिन्न एप्लिकेसनहरू मार्फत तपाईले हेर्ने जुन कन्टेन्टहरू छन्, भिडियोहरू छन्, फिल्महरू छन्, त्यो नै के हो? ओटिटी हो। यसरी बुझ्नुपर्छ है। ओटिटी शिक्षण भनेको छ, त्यो पनि हेर्ने नै कुरा रहिहाल्यो है त। यसरी मोबाइल कन्टेन्ट र ओटिटी मार्फत चाहिँ कन्टेन्टहरू हेर्ने चाहिँ कति पर्सेन्ट रहेछन्? 43.3। त्यसै गरी छाप्ताम र थोङ्वा आगी भनेको छ। छाप्ताम भनेको के? च्याट, गफगाफ है, र थोङ्वा आधा भनेको फोनमा संवाद गर्ने कुरा। च्याटिङमा वा गफगाफमा र थोङ्वा आगी संवाद गराइमा चाहिँ 32.8% देखियो। सपिङ भनेको सपिङ र वेसिक भनेको के त? बाहिरी खाना कि बाहिर गएर खाने खाना? बाहिर गएर खाने खाना। हेर्नुहोस् त, नागास मक्ता हो के, यसरी बुझ्नुहोस् न। नागास बाहिर गएर मक्ता खानु, घर बाहिर गएर खाने, यसरी बुझ्नु पर्यो। वेसिक भने फेरि बाहिरी फुड वा देश बाहिरको फुड भनेर बुझ्नु होला, त्यो होइन। बाहिर गएर खाने वा चाहिँ सपिङ गर्नेहरू चाहिँ कति पर्सेन्ट? 26.3%। इन्टरनेट खमसेक, इन्टरनेट सर्च र यङसाङ फ्यन्जिप भनेको छ। यङसाङ भनेको भिडियो, फ्यन्जिप भनेको चाहिँ इडिआइटी, एडिट है। हामी नेपालीमा यसलाई सम्पादन भनेर बुझ्छौँ है। सम्पादन वा एडिट जे भने पनि भयो है। भिडियो सम्पादन गर्ने, त्यसै गरी इन्टरनेट सर्च गर्ने काम चाहिँ कति पर्सेन्टले गर्ने रहेछन्? 25.3। र छिङ्गु मान्नाम भनेको छ साथी भेट्ने, कति पर्सेन्टले?
22%ले चाहिँ साथीहरूसँग भेटघाट गर्दा रहेछन्। ठिक छ। ल, यी वर्डहरू अहिले यहाँ प्याराग्राफमा आउने भएको हुनाले यो वर्डहरू हामीलाई थाहा भइराख्दा सजिलो हुन्छ र यो चार्टबाट पनि हामी केही कुराहरू बुझ्न सक्छौँ। ठिक छ। ल, यहाँ चाहिँ अर्को एउटा कुरा यो क्विट गरिदेऊ। यहाँ हेर्नुहोस्, छुल्छ भनेर लेखेको छ। छुल्छ भनेको के हो? छुल्छ भनेको चाहिँ स्रोत अथवा हामी सोर्स भन्छौँ त। कहाँबाट लिएको त? अघि नै देखिएको जुन रिसर्च छ त्यो कसले गरेको हो, कहाँबाट लिएको हो भन्दा यो चाहिँ छुल्छ सोर्स चाहिँ के हो भने खुङमिन यगा वाल्तुङ छोसा भनेको छ। खुङमिन भनेको के हो? नागरिक है। खुङमिन भनेको नागरिक। यसलाई हामी सिमिन पनि भन्न सक्छौँ भनेर पढेका छौँ हामीले, हो किन? सिमिन भनेको नि के हो? नागरिक है। यसरी बुझ्नु पर्यो है त। यगा भनेको फुर्सद, वाल्तुङ भनेको गतिविधि, छोसा भनेको सर्वेक्षण, मुनवा भनेको संस्कृति, छेयुक भनेको खेल वा खेलकुद, ख्वानगङ भनेको पर्यटन हैन अथवा पर्यटन, बु भनेको छङबुबाट आयो भनेर पढेका थियौँ, सरकारी निकाय। यसलाई एकैचोटि भन्दाखेरि के भन्नु पर्यो? मुनवा भनेको संस्कृति, छेयुक भनेको खेलकुद, ख्वानगङ भनेको पर्यटन भ्रमण, संस्कृति खेलकुद तथा पर्यटन मन्त्रालय। ल, प्याराग्राफलाई एकचोटि ध्यान दिएर हेरौँ ल। च्यु भनेको के हो? हप्ता। हामीलाई थाहा छ जु वा जुइल भनेको चाहिँ हप्ता है। त्यसै गरी यहाँ चाहिँ ओसिप इसिगान भनेर पढ्नुपर्छ हामीले। यसरी घन्टा काउन्ट गर्दा, हुन त हानसिगान थुसिगान गर्दै हामीले पढेका थियौँ। यसरी क्रमशः नम्बरहरू पढ्दाखेरि चाहिँ हामीले ओसिब इसिगान भनेर काउन्ट गरिन्छ है। ओसिब इसिगान खुन्मुजे, खुन्मु भनेको काम, जे भनेको प्रणाली। यसरी काम र प्रणाली मिलेपछि चाहिँ हामी यसलाई एकैचोटि के भन्छौँ भने कार्य प्रणाली है। के भन्ने? कार्य प्रणाली है। चु ओसिप इसिगान खुन्मुजेका छङछाक दोएगो, छङछाक दोएदा भन्ने भाव आयो। छङछाक दोएदाले के भन्छ? स्थापित गर्नु अथवा स्थापित, यहाँ चाहिँ दोएदा भएको हुनाले स्थापित हुनु है। यसरी बुझ्नुपर्छ। स्थापित हुनुलाई हामीले अघिल्लो बुक्समा पनि पढेका थियौँ, वाक्निप दोएदा याद छ? स्थापित हुनु लेख्दाखेरि वाक्रिप लेखे पनि बोल्दा वाङनिप भनेर बोल्छौँ हामी। वाङनिप दोएदा भनेको स्थापित हुनु। वाङनिप दोएको छुलथोएगुन सिगानुल, काममा जाने र कामबाट छुट्ने समयलाई चाहिँ थाल्यक जगुरु भनेको छ। थाल्यक जगुरु भनेको के होला? लचिलो रूपमा है, लचिलो रूपमा, वा हामीले यसलाई स्वतन्त्र रूपमा पनि भन्न सक्छौँ ल है। स्वतन्त्र रूपमा भन्न पनि सक्छौँ है। स्वतन्त्र रूपमा सन्थेक हाल्सुइन्नुन, सन्थेक खादा भनेको रोज्नु, छनौट गर्नु, रोज्न सकिने। युयन खुन्मुजेगा भनेको छ। युयन भनेको के हो? स्वतन्त्र, लचिलो, लचिलो कार्यप्रणाली। वाक्ते दोइमेन्स, वाक्ते दोइदा भनेको चाहिँ फेरि विस्तार हुनु है, विस्तार हुँदै। हाङ्गुगिन कोरियन दुर्वे, हाङ्गुगिन दुर्वे कोरियन मानिसहरूको यगा सिगानी नुरनागो इसुमिदा फुर्सदको समय वृद्धि हुँदै गइरहेको छ, बढ्दै गइरहेको छ। नुरनादा भनेको चाहिँ के हो त फेरि? वृद्धि हुनु है। ल, पहिले यसरी वर्ड मिनिङ हामीले छुट्याएर हेरौँ, अब प्याराग्राफ पढौँ ल। चु ओसिप इसिगान खुन्मुजेगा छङछक दोएगो चुलथोइगुन सिगानुल थाल्यक जगुरो सन्थे खालसुइनुन 유연 근무제가 확대되면서 한국인들의 여가 시간이 늘어나고 있습니다 भनिएको छ। हप्तामा 52 घन्टे कार्यप्रणाली स्थापित गर्दै, लागू गर्दै वा स्थापित हुँदै काममा जाने र कामबाट छुट्ने समय चाहिँ स्वतन्त्र रूपमा रोज्न सकिने वा छनौट गर्न सकिने लचिलो कार्यप्रणाली वा स्वतन्त्र कार्यप्रणाली चाहिँ विस्तार हुँदै कोरियनहरूको फुर्सदको समय चाहिँ वृद्धि हुँदै गइरहेको छ भन्यो। यो प्याराग्राफले अथवा यो सेन्टेन्सले भन्न खोजेको कुरा के बुझियो? कस्तो छ भने कोरियामा चाहिँ कामको लागि निश्चित समय तोकिदिएको छ सम्बन्धित निकायले है। जस्तो एउटा व्यक्तिले हप्तामा कति घन्टा काम गर्न पाउने भनेर एउटा नियम बनाइदिएको छ है। कहिलेकाहीँ तपाईँहरूले कोही साथीहरूसँग कन्ट्याक्ट गर्दा भन्नुभएको होला नि त, 52 घन्टे लागू भएर अथवा 52 घन्टे लागू भएदेखि म अलि फुर्सद नै छु भन्नुको अर्थ के हो भने कम्पनीमा काम छ प्रशस्तै रूपमा, कामदारलाई पनि अझै धेरै काम चाहिएको छ भने पनि गभर्मेन्टले के नियम लागू गरिदियो भने एक हप्तामा निश्चित यति घन्टा मात्रै काम गर्न पाउने भन्ने खालको बाउन्ड्री तोकिदियो के है। किन यस्तो गरिएको होला? कम्पनीमा काम पनि छ, कामदारलाई काम पनि अझै धेरै गर्न पाए हुन्थ्यो ओभर टाइम, जसले गर्दा स्यालेरी धेरै आउँछ भन्ने पनि छ। तर यस्तो लचिलो कार्यप्रणाली भन्दै घन्टा तोकिदिएर काम गर्ने सिस्टम बनाइदियो गभर्मेन्टले वा कानुनले, किन यसो गरेको होला? फुर्सद नभएको हुनाले।
अरू क्रियाकलापहरू
यो चाहिँ कस्तो हो भने ह्युमन राइट्सको कुरा छ होइन, मानवाधिकारको कुरा छ, अनि मान्छेले काम मात्रै भन्दै गर्दा सामाजिक सन्तुलनका कुराहरू अन्य कुराहरू पनि बिग्रन सक्छ नि त। ती कुराहरूलाई ब्यालेन्समा राख्नको लागि पनि अथवा गभर्मेन्टले अन्य विभिन्न तरिकाबाट यसरी बुझ्नुहोस् कि एउटा व्यक्तिले कार्यप्रणाली अथवा यो 52 घन्टे कार्यप्रणाली लागू नहुँदाखेरि चाहिँ जति पनि काम गर्न सक्थ्यो आफ्नो ड्युटी टाइमभन्दा बाहेक ओभर टाइम गरेर पनि भने, यो प्रणाली लागू भएपछि चाहिँ एउटा व्यक्तिले तोकिएको घन्टा वा 52 घन्टा मात्रै काम गर्न पायो, जसले गर्दा अब उसको फुर्सदको समय के भयो त बढ्न गयो। यसरी बुझ्नुपर्छ, ठिक छ? अहिलेलाई यति बुझौँ हामीले है त। ल, त्यसै गरी मुनवा छेयुक ख्वानग्वाङबु अघि भर्खर हामीले भन्यौँ, कुन विभाग कुन मन्त्रालय रहेछ? संस्कृति खेलकुद तथा पर्यटन मन्त्रालयले इछन इसिप साम्य भनेको छ 2023 यो ब्राकेटमा राखिएको। यहाँ ए छ सिल्सिहान, सिल्सिहादा भनेको लागू गर्नु है, वा यसलाई कार्यान्वयन गर्नु पनि भन्न मिल्छ है। लागू गरिएको अथवा खुङमिन यगा वाल्तोङ छोसा, छोसा भनेको सर्वेक्षण भयो, नागरिकको फुर्सदका गतिविधिको सर्वेक्षण भन्न खोजिएको है। जुन यो संस्कृति खेलकुद तथा पर्यटन मन्त्रालयले 2023बाट लागू गरेको नागरिकहरूको फुर्सदको गतिविधिहरूको सर्वेक्षण भनिएको छ। ऊ यहाँबाट यसरी कमा दिएर यहाँ यसरी कमा टुङ्गाइएको छ नि, यो चाहिँ गरिएको सर्वेक्षणको टपिक हो कि जुन अघि नै हामीले त्यहाँ हेरेका थियौँ नि होइन। हो, यो चाहिँ संस्कृति खेलकुद तथा पर्यटन मन्त्रालयले 2023मा चाहिँ लागू गरेको जुन नागरिकहरूको फुर्सदको गतिविधिको सर्वेक्षणमा चाहिँ तारुमेन आधारित हुने हो भने, त्यो सर्वेक्षणलाई आधार मान्ने हो भने हाङ्गुगिन वे कोरियनहरूको फ्यङ्युन यगा सिगानुल, फ्यङ्युन भनेको के हो? औसत। अब औसत भनेको हामी एभरेज भनेर बुझ्नुपर्छ है, तपाईँहरूलाई इङ्ग्लिसमा सजिलो हुन्छ भने एभरेज, एभरेजमा चाहिँ यगा सिगानुन फुर्सदको समय चाहिँ फ्यङ्गिरेनुन, फ्यङ्गिल भनेको के हो? छुजुङ भनेर नै पढेका छौँ हामीले होइन, कामका दिनहरू भनेर बुझ्छौँ हामी, कामका दिनहरू कुन कुन बार पर्यो यो चाहिँ? वरयोइलदेखि खुमेयोइलसम्म, सोमबारदेखि शुक्रबारसम्मको दिनमा चाहिँ सामचम युग सिगान बनिएको छ। यसलाई पनि हामीले यसरी सामचम युग भनेर काउन्ट गर्नुपर्छ। अब यो जुन पोइन्ट छ नि यसलाई चाहिँ हामीले यसरी जम भनेर लेख्छौँ, जसको उच्चारण चाहिँ चम हुन जान्छ, जमले चाहिँ पोइन्ट है भनेर अर्थ लाग्छ। सामचमयुग सिगान। हजुर के भन्नुभयो? 3.6 घन्टा।
अनि 3.6 भने 3.5, 3.5 भने 3.5 घन्टा भयो, 3.6 भने 3.5 घन्टाभन्दा अलि बढी भने नि। कुरो बुझ्नुभयो त? यसरी बुझ्नु पर्यो। जस्तो हामीले 2.5 घन्टा भन्न पर्यो भने के गर्छौँ? 2.5 सिगान लेख्छौँ होइन र? यसरी लेख्छौँ होइन र? अनि 2.5 को ठाउँमा 6 बनाइदिएपछि त 2.5, अब नर्मल्ली त्यसलाई 10को आधारमा क्यालकुलेसन गरेको हो नि त, होइन? यसरी बुझ्नु पर्यो। जस्तो चाँडैलाई हामी 30 मिनट भन्छौँ, अब 0.6 क्यालकुलेसन गर्दा कति हुन्छ होला? 33 जति हुनसक्छ। एभरेजमा निकाल्ने हो नि त यो त, किनभने तपाईँको एक महिनामा कति दिन हुन्छ भनेर भन्दै गर्दा तपाईँले कति दिन भन्नुहुन्छ एक महिनामा? अनि कुनै महिना त फेरि 32 को पनि हुन्छ, कुनै 29 को पनि हुन्छ। तर तपाईँले अथेन्टिक डेटा, तपाईँलाई मैले क्वेसन सोधेँ भने तपाईँले भन्नुपर्ने चाहिँ के हो भने 30.4 दिन हो। एक महिनामा 30.4 दिन हुन्छ। अब 0.4 दिन कसरी हुन्छ सर?
एभरेज 28 पनि हुन्छ।
त्यही त, एभरेजमा कति हुन्छ? 30.4। अहिले गुगल सर्च गर्नुहोस् त कति आउँदो रहेछ। 0.4 दिन कहाँबाट आयो भन्दा त्यो त एग्रिगेटमा निकालेको हो नि त। यसरी बुझ्नुपर्छ कि यो पनि 3.6 सिगान 3.6 घन्टा भन्नुको मतलब के हो भने एभरेजमा टाइम निकालिएको हो यो। यसरी बुझ्नुपर्छ है। त्यही भएर अघि नै भनेको थिएँ नि त, औसत भनेको त्यही त हो नि। औसतमा चाहिँ फुर्सदको समय चाहिँ सामान्य दिनहरूमा चाहिँ 3.6 घन्टा हुन्छ अरे है। अब तपाईँले बुझ्नुपर्छ फ्याङ्गिल भनेको कुन हो? वरविलदेखि खुमिल। त्यसै गरी छुमाल हेर्नु, छुमाल भन्ने बित्तिकै हामी कुन कुन बार बुझ्छौँ? बास, एउटा थोयोइल भयो, अर्को हिरोइल भयो। यो दुई दिन, यो दुई दिनमा चाहिँ ओचम ओ सिगान इरागो हाम्निदा 5.5 घन्टा भनेर भनिन्छ। इरागो आधा भनेको के हो? भनेर भन्नु। इन्डाइरेक्ट स्पिच हो कि नि हो? किन यस्तो भनेको हो भने यहाँनिर हेर्नुहोस् त, यहाँ के भन्यो भने यो अहिले हामीले पढ्दै गरेको फ्याङ्गिलमा चाहिँ 3 पोइन्ट अथवा सामचम युक्सिगान, त्यसै गरी छुमालमा चाहिँ ओचम ओसिगान भन्दै गर्दा यो आधार चाहिँ के को आधारमा चाहिँ भनिएको छ त भन्दा यो त हेर्नुहोस् त, संस्कृति खेलकुद तथा पर्यटन मन्त्रालयले 2023 मा लागू गरेको नागरिकहरूको फुर्सदको सर्वेक्षण भन्ने जुन सर्वेक्षण गरियो त्यो सर्वेक्षणलाई आधार मान्ने हो भने चाहिँ त्यो सर्वेक्षणले चाहिँ के भन्छ अरे भने कोरियन नागरिकहरूको फ्याङ्गिलमा चाहिँ 3.6 घन्टा फुर्सदको समय देखिन्छ अरे, अनि सप्तान्तमा चाहिँ 5.5 घन्टा देखिने कुरा चाहिँ बतायो नि त त्यो सर्वेक्षणले। त्यही भएर यहाँ चाहिँ इन्डाइरेक्ट स्पिच इराको आधा भनेर भनिन्छ है। त्यसलाई आधार मान्ने हो भने चाहिँ कोरियनहरूको फुर्सदको समय चाहिँ यस्तो यस्तो रहेछ है भनेर भन्यो। ठिक छ, यहाँसम्म क्लियर हुनुभयो? ल त्यसो भए अलिकति यसलाई जुम आउट गरौँ अनि हामी हेरौँ है। ल त्यसै गरी हाङ्गुगिन यलम्याङ खाउन्दे, खाउन्दे भनेको के हो? बिचमा। कोरियनहरू 10 जना मध्ये है, कोरियनहरू 10 जना मध्ये यसद मेङुन 6 जना चाहिँ छासिनी छुल्गिनुन मुनवा मित यगा सेङवारे मान्जुक दैगो इन्दुनको सुरो नाथाना सुम्निदा भनेको चाहिँ हेर्नुहोस् है। कोरियन 10 जना मानिसहरू मध्ये 6 जना चाहिँ छासिन भनेको के हो त? आफू वा स्वयं होइन त। आफू स्वयंले छुल्गिनुन मुनवा भनेको रमाउने संस्कृति, संस्कृति भनेको हिजोदेखि जे गर्दै आइयो त्यो संस्कृति भनेर पढाइन्छ हामीले। जो 10 जना कोरियनहरूलाई आधार मान्ने हो भने चाहिँ आफूले जुन क्रियाकलाप गर्दै आएछन्, जुन संस्कृति मनाउँदै आएका छन् त्यो कुरामा र त्यसै गरी यगा सेङवारे फुर्सदको गतिविधिमा चाहिँ मान्जोक दोइगो इनुन, मान्जोक दोइदा भनेको के हो? सन्तुष्टि होइन, सन्तुष्टि हुनु, सेटिस्फाई हुनु है। सेटिस्फाई भएको कुरा नाथाना सुमिदा जनाउँदछ भनेर भन्यो, देखाउँदछ भन्यो है। यहाँ हेर्नुहोस् है, अब फुर्सदको गतिविधि, फुर्सदको समय, अघि नै हामीले यहाँसम्म चाहिँ के पढ्दै थियौँ भने फुर्सदको समय एभरेजमा एउटा कोरियनको छुमालमा 5.5 घन्टा, फ्याङ्गिलमा 3.6 घन्टा थियो। तर त्यो समयमा उनीहरूले गरेका क्रियाकलापमा ती मानिसहरू कतिको सेटिस्फाई छन् त भनेर फेरि सर्वेक्षण गरेको रहेछ। त्यो सर्वेक्षणमा चाहिँ 10 जना मध्ये 6 जनाले चाहिँ आफूले गर्दै आएको फुर्सदको गतिविधिमा सेटिस्फाई देखियो, भनेको 4 जना चाहिँ सेटिस्फाई रहन्छन् भनेर बुझायो सर्वेक्षणले। कुरो बुझ्यो? ल यसरी बुझ्नु पर्यो है। नाथा नादा भनेको छ यहाँ, थाहा छैन होइन? नाथा नादा है, नाथा नादा भनेको चाहिँ देखिन्छ। वास्तवमा यो चाहिँ के हो भने हामीले अस्ति छादोङसा र फिदोङसा भन्दै पढेका, के अरे छादोङसा र थाथोङसा भन्दै पढेका थियौँ नि। यो चाहिँ के हो त? छादोङसा, हैन? यसरी बुझ्नुपर्छ। यो चाहिँ त्यो देखिन्छ। के को आधारमा देखियो? सर्वेक्षणको आधारमा। हामीले अर्को एउटा पढाएको थियौँ नि, नाथा नेदा भन्दै पढाएको थिएन, बुझाउँछ जनाउँछ भन्दै पढाएको थियौँ यो चाहिँ, हैन? यसरी बुझ्नुपर्छ। देखिनु र देखाउनु फरक कुरा हो नि त, यसरी बुझ्नुपर्छ। तर सामान्य अर्थमा दुइटैको मिनिङ त्यही हो, जनाउनु बुझाउनु नै हो। ठिक छ। ल, तोहान, तोहान भनेको फेरि त्यसै गरी हाङ्गुकिनदुरी कोरियनहरूले खाजाङमानी हानुन यागवा सङ्गारेदे सबैभन्दा धेरै गर्ने फुर्सदको गतिविधिको बारेमा छोसा हान ख्यालगुवा, छोसा आधा भनेको के हो? सर्वेक्षण गर्नु, होइन त? सर्वेक्षण गरिएको ख्यालगुवा भनेको चाहिँ के हो नि फेरि? रिजल्ट, वा हामी नेपालीमा यसलाई परिणाम भन्न सक्छौँ। अब त्यो त गरियो, सेटिस्फाई त 10 जनामा 6 जना मात्रै देखियो। अब त्यसै गरी कोरियनहरूले सबैभन्दा धेरै फुर्सदको एक्टिभिटिज वा फुर्सदका गतिविधिहरूको बारेमा सर्वेक्षण के गर्दा रहेछन् भनेर सर्वेक्षण गरेको रिजल्ट चाहिँ के आयो अरे भने टेलिभिजन सिछङ्गी, सिछङ भनेको के अरे? हेर्नु, टेलिभिजन हेर्ने चाहिँ कति पर्सेन्ट रहेछन्? युक्सिप चम्फालफुरो 80 के अरे 60.8% खाजाङ नोप्के नाथाना सुविधा सबैभन्दा उच्च देखायो। टेलिभिजन चाहिँ जुन फुर्सदको समयमा चाहिँ के गरिन्छ, उनीहरूले कस्तो एक्टिभिटिज गर्छन् भन्ने शीर्षकमा गरेको सर्वेक्षणको रिजल्ट चाहिँ 60.8%ले चाहिँ टेलिभिजन हेर्ने रहेछन्। यो सबैभन्दा उच्च वा सबैभन्दा धेरै देखायो यसले चाहिँ, होइन? त्यसै गरी सान्छेक मित खत्की, सान्छेक भनेको जगिङ, खत्की भनेको वाकिङ, होइन? जगिङ र वाकिङ गर्ने कति पर्सेन्ट रहेछन्? सासिप सामचम ओफुरो है, 43.5%। मोबाइल कन्टेन्ट्सु भनेको मोबाइल कन्टेन्ट, अघि नै हामीले भन्यौँ नि होइन, मोबाइल कन्टेन्ट तथा ओटिटी सिछङ्गी, ओटिटी भनेको बुझिहाल्यो ओभर the top platform वा कुनै एप्लिकेसन मार्फत तपाईँले हेर्ने भिडियो फिल्महरू, यसरी बुझ्नु सामान्य अर्थमा, होइन? ओटिटी हेर्ने कुरा चाहिँ कति? सासिप सामचम सामफुरो 43.3%। खुथुइरो त्योभन्दा पछाडि इयसुमिदा जोडिन्छ, निरन्तर हुन्छ। इयजिदा भनेको निरन्तर हुनु, जोडिनु भनेर पढाएको थियो नि, त्यसपछि निरन्तर छ। इय क्रमशः, अब क्रमशः छाप्ताम भनेको के रे? च्याटिङ, हैन, अथवा गफ। त्यसै गरी थोङ्गो आगी संवाद, फोन संवाद, यति गर्ने चाहिँ कति रहेछन्? सामसिप इ चम फालफुरो भनेको 32.8%। सोफिङ र वेसिक, सपिङ र बाहिर गएर खाना खाने नागा समग्नुन साराम कति पर्सेन्ट? इसिप युक चम सामफुरो 26.3%। इन्टरनेट खमसेक, इन्टरनेट सर्च र यङसाङ भनेको के हो? भिडियो। र चाहिँ फ्यन्जिप भनेको के हो? एडिट, भिडियो एडिट वा एडिटिङ, सम्पादन भन्छौँ हामी नेपालीमा। भिडियो सम्पादन गर्ने इसिप ओचम सामफुरो 25.3%। छिङ्गुवावे मान्नाप साथीसँगको भेटघाट इसिप इ फसेन्त वे सुनि, सुन भनेको के हो? क्रम इय सुमिदा थियो, देखिन्छ छ भनेर भन्यो। ठिक छ, देखिन्छ। कुरा क्लियर भइयो त यहाँ? ल, इय सुमिदा पास्ट टेन्समा छ यो, इदा हुनु इय सुमिदा थियो। कसको के को आधारमा भन्दैछ त? 2023मा गरेको संस्कृति पर्यटन तथा खेलकुद मन्त्रालयले गरेको सर्वेक्षणको रिजल्ट भएको हुनाले उसले त के हो, थियो भयो भनेर बुझ्न सक्छौँ नि हामी, होइन? ठिक छ। ल, यो प्याराग्राफ के छ, कतिको बुझियो? रिपिट गर्नुपर्छ? पर्दैन? ओके, ल त्यसो भने अगाडि जाउँ है त। हाङ्गुकेस इलग्वा सामोए भनेको छ। इल भनेको काम, साम भनेको जीवन। है, यसरी बुझ्नुपर्छ। दुईवटा नाउनहरूको बिचमा ग्वा आयो भने हामीले के भन्छौँ? र अनि भन्ने अर्थ लाग्छ। र एकैचोटि यसलाई इलग्वा भन्यो भने चाहिँ के हुन्छ फेरि? इलग्वालाई हामीले दैनिकी भनेर अर्थ लगाउन पनि सक्छौँ, दैनिकी वा डेली रुटिन। है, कोरियामा चाहिँ दैनिकी र जीवन अर्थात् भन्नुको कुरा त लगभग दुइटैले एउटै नै जनाउँछ, काम र जीवन। काम पनि डेली सेड्युल नै हो, होइन?
काम र जीवनको छोवारोहुन भनेको छ, एउटा भव आयो हेर्नुहोस्, छोवारोप्ता भनेको चाहिँ स्वतन्त्र हुनु अथवा सामञ्जस्यपूर्ण हुनु। अब यो वर्ड अलिकति नयाँ हुन सक्छ यहाँहरूलाई, सामञ्जस्य भनेको के हो भनेर। ब्यालेन्स, चेक एन्ड ब्यालेन्समा भएको भनेर बुझिन्छ है, मिलेको सम्पूर्ण कुराहरूको मिलेको अवस्थालाई सामञ्जस्यपूर्ण भन्छ। अनि ख्युन्याङ भनेको चाहिँ के हो? सन्तुलन, सन्तुलित हुनु भन्ने अर्थ लाग्छ। र यहाँ हेर्नुहोस् त, अब एकैचोटि तपाईँहरूले यसलाई छोवारोहुन क्युन्याङ भन्दा पनि हुन्छ, ब्यालेन्समा रहेको, वा काम र जीवन वा दैनिक जीवनहरू चाहिँ ब्यालेन्समा वा सामञ्जस्यपूर्ण सन्तुलन भन्न खोजेको एकमुष्ट रूपमा भन्दा। दुईटा छुट्टै छुट्टै वर्डहरू लिनुहुन्छ भने पनि लगभग उस्तै मिनिङ दिन्छ, किनकि छोवारोप्ता भनेको स्वतन्त्र हुनु वा सामञ्जस्यपूर्ण हुनु भनेको मिलेको हुनु भन्ने अर्थ लाग्छ है। काम र फुर्सदको समय ब्यालेन्समा छ है, दिनको यति घन्टा काम गर्ने, यति घन्टा आराम गर्ने भन्ने कुरा चाहिँ एउटा निश्चित ब्यालेन्समा वा मिलेको छ, त्यस्तो अवस्थालाई भन्न खोज्यो के यसले। यहाँ कुरो बुझ्नुभयो त? सन्तुलित भने त हामीलाई थाहा छँदैछ, जति चाहिन पर्ने हो त्यसलाई मिलाउनु नै के हो? सन्तुलित हुनु। यो पनि हामीले बुझ्नु पर्यो है। छुङ्सी आधा भनेको के होला? महत्त्व दिनु। छुङ्सी आधा भनेको महत्त्व दिनु। साहोएजक फुनुइगी भनेको के हो? सामाजिक वातावरण है। वाक्सान आमेन्स भनेको के हो त? विस्तार गर्दै वा वृद्धि हुँदै। छिल भनेको के हो फेरि? गुणस्तर, नोपिर्यन उच्च बनाउने। ल यहाँसम्म हेर्नु है। साराम दुर्वे ख्वानसिम भनेको चाहना, तोआन भनेको चाहिँ फेरि पनि है, पनि भन्ने अर्थ नि लाग्छ है। नोफाजिगो भनेको नोप्ता उच्च हुनु, नोफाजिगो उच्च हुँदै जानु, वृद्धि हुँदै जानु, होइन र? ल अब मात्र यो सेन्टेन्स हेऱ्यो भने अलि बुझिएला है। यता हेर्नुहोस् है त, कोरियामा चाहिँ काम र जीवन अथवा दैनिकी जीवनहरू चाहिँ स्वतन्त्र र सन्तुलित अथवा सामञ्जस्यपूर्ण सन्तुलित हैन, सामञ्जस्यपूर्ण सन्तुलित वा ब्यालेन्स हैन, ब्यालेन्समा रहेको काम र जीवन वा दैनिकी र जीवनहरू चाहिँ ब्यालेन्समा रहेको कुरालाई चाहिँ छुङ्सी आनुन महत्त्व दिने। सावेजक फुनुगीगा सामाजिक वातावरण चाहिँ वाक्सान आमेन्स वृद्धि हुँदै यगावय छिरुल फुर्सदको गुणस्तरलाई भनेको फुर्सदको टाइमको गुणस्तर भन्न खोजेको के, क्वालिटी टाइम भन्छौँ नि हामी हैन। फुर्सदको गुणस्तर भन्नुको मतलब त के हो भने फुर्सद भने त देखिने कुरा भन्दा पनि त्यहाँ यहाँ के बुझ्नुपर्छ, फलानुको हामीले कुनै चिजबिज वस्तुको गुणस्तर भनेर बुझ्छौँ। फुर्सदको गुणस्तर भनेको त्यो टाइमलाई क्वालिटी बनाउने कुरा, त्यो फुर्सदको समयमा मानिसहरूले इन्जोय गर्ने कुरा हैन, त्यो फुर्सदको समयलाई मान्छेहरूले युजफुल बनाउने कुरा, यसरी बुझ्नुपर्छ गुणस्तर भन्नाले है। गुणस्तरलाई नोफिर्यनुन उच्च बनाउने विचारले सारामदुरे ख्वानसिम मानिसहरूको चाहना है, मानिसहरूको इन्ट्रेस्ट। तोहान भनेको फेरि भन्ने अर्थ लाग्छ, तर यहाँ चाहिँ पनि भन्ने अर्थ लगाउँदा हुन्छ, किनकि फेरि तोहान भनेको पनि पनि अर्थ लगाउन मिल्छ है। चाहना पनि नोफाजीको सुविधा वृद्धि हुँदै गइरहेको छ। अब मानिसहरूको चाहना पनि बढ्दै गयो के, फुर्सदको समयलाई चाहिँ एउटा क्वालिटी टाइम बनाउनुपर्छ, क्वालिटी टाइम स्पेन्ड गर्नुपर्छ भन्ने खालको मानिसहरूको चाहना पनि वृद्धि हुँदै गइरहेको छ भनेर भन्यो है। ठिक छ, एकचोटि फेरि हेरौँ यहाँसम्म हामीले। कोरियामा काम र जीवन, कोरियामा दैनिकी जीवनहरूलाई चाहिँ स्वतन्त्र र सन्तुलित बनाउने कुरालाई महत्त्व दिने साहोजक फुनुइगिगा सामाजिक वातावरण वाक्सान आमेन्स विस्तार हुँदै यगावय छिरुल नोपिर्यनुन फुर्सदको गतिविधिलाई क्वालिटी बनाउने विचारले सारामदुरे ख्वानसिम तोनुन मानिसहरूको चाहना पनि नोफाजीको सुविधा वृद्धि हुँदै गइरहेको छ भनेर बुझ्नु पर्यो। ठिक छ? समग्रमा यसरी बुझ्नुहोस् कि अब कस्तो हुन्छ भने तपाईले प्रशस्त काम गर्नुभयो भने पैसा त कमाउनुहुन्छ, प्रशस्त काम गर्नुभयो, ओभरटाइम तपाईले आफ्नो ड्युटी आवरभन्दा धेरै दिनुभयो तर पैसा कमाइयो, तर सामाजिक जीवन हैन स्वास्थ्यसँग सम्बन्धित कुराको त तालमेल मिलेन नि त, ब्यालेन्समा त भएन नि त हैन। यसरी दैनिक जीवनहरूलाई चाहिँ स्वतन्त्र बनाउनको लागि, सन्तुलित बनाउनको लागि हैन जुन चाहिँ महत्त्व दिने, जुन कोरियाको सामाजिक यो चाहिँ एउटा व्यक्ति मात्रै भन्दा पनि यसले के हुन्छ त्यसरी काम र फुर्सदको समयलाई ब्यालेन्समा राख्यो भने त यो सामाजिक रूपमा नै एउटा के हुन्छ त सहजताहरू आउँछन्। सामाजिक रूपमा आउने परिवर्तन हो नि त, एउटा व्यक्तिले मात्रै भन्दा पनि हैन हो। सामाजिक वातावरण चाहिँ विस्तार हुँदै फुर्सदको गुणस्तर यगावे छिरोल नोपिरेनुन फुर्सदको गुणस्तरलाई उच्च बनाउने विचारले चाहिँ सारामदुरे ख्वानसिम तोनुन मानिसहरूको विचार पनि नोफाजी गोइसुमिदा वृद्धि हुँदै गइरहेको छ। ठिक छ, यसरी बुझ्नु पर्यो। बुझिन्छ कुरा अब? ल अलिकति वर्ड मिनिङहरूलाई के लाएर हेर्न पर्ने छ, त्यसपछि हामी क्लियर हुन्छौँ है। अहिले यसलाई क्विट गर्दै है त। सरी यगाए ख्वानान, हेर्नुहोस् है, यगा भनेको फुर्सद, ख्वानान भनेको सम्बन्धित, फुर्सदसँग सम्बन्धित वा फुर्सदका सम्बन्धित। छन्मुन सजक भनेको छ। छन्मुन सजक भनेको चाहिँ व्यावसायिक वा विशेष, सजक भने पुस्तक, सजक भनेको चाहिँ के हो त? पुस्तक हो है। अब फुर्सदसँग सम्बन्धित विशेष पुस्तकहरू वा व्यावसायिक पुस्तकहरू, छन्मुन भनेको के हो? छन्मुन खिसुल नुङन्याक भनेको व्यावसायिक सिपहरू हामीले पढेका थियौँ नि हैन। विशेष सिपहरू चाहिँ सरी विशेष पुस्तकहरू चाहिँ छुलगान दोएगिदो आगो, छुलगान दोएदा भनेको के हो? प्रकाशित हुनु, प्रकाशित हुने पनि गरेर थिहाके ख्वाल्यन हाक्योगा भनेको छ है, हाक्वा भनेको छ है। थेहाक भनेको के हो? ख्वाल्यन भनेको सम्बन्धित, हाक्वा भनेको विभाग है। खेसल दोएदा भनेको स्थापना गर्नु, खोल्नु है। यसरी बुझ्नुहोस् है त। अब यहाँ हेर्नुहोस् यो सेन्टेन्सलाई पहिले, यगाए ख्वाल्यन फुर्सदसँग सरी यगा ए ख्वानान, ख्वानान भनेको सम्बन्धित, फुर्सदसँग सम्बन्धित छन्मुन सजगी व्यावसायिक पुस्तकहरू वा फुर्सदसँग सम्बन्धित विशेषता पुस्तकहरू छुलगान दोगिदो आगो प्रकाशन गर्ने पनि गरेर थिहाके विश्वविद्यालयमा ख्वाल्यन हाक्वागा खेसल दोगिदो आयसुनिदा। हेर्नुहोस् त, सम्बन्धित विभागहरू पनि खोल्ने वा स्थापना गर्ने पनि गरिएको छ अरे है। विश्वविद्यालयमा त विभिन्न विभागहरू, हामी इङ्ग्लिसमा डिपार्ट भन्छौँ, सब्जेक्ट वाइज होला हैन, त्यसपछि हाम्रो चाहिँ नि विभिन्न फ्याकल्टी वाइज डिपार्ट होला। त्यो हुँदै गर्दा जस्तो हाम्रो खेलकुद विभाग भनेर छुट्टै राखिएको हुन्छ, यसै गरी फुर्सदको गतिविधिसँग सम्बन्धित विभागहरू पनि खोलिन थाल्यो अरे विश्वविद्यालयमा है। अनि त्यस पछाडि फुर्सदसँग सम्बन्धित पुस्तकहरू पनि पब्लिस हुन थाले है। हुन्छ नि, जीवन उपयोगी, जीवनमा काम लाग्ने खालका विभिन्न टपिकमा हाम्रो पनि नेपालीमा धेरै पुस्तकहरू चाहिँ निस्केका छन् नि, छैनन्? हो, त्यसै गरी फुर्सदका गतिविधिसँग सम्बन्धित पुस्तकहरू पनि निस्किन थाले र विश्वविद्यालयले पनि छुट्टै विभागहरू खोल्न थाल्यो फुर्सदका गतिविधिसँग सम्बन्धित भनेर भन्यो। ठिक छ, ल अब जाउँ खुन फुदाम अप्सी। खुन भनेको ठुलो भइहाल्यो, फुदाम भनेको के हो? बोझ भन्दा पनि यसलाई दायित्व भन्दा उचित होला वा जिम्मेवारी है, दायित्व वा जिम्मेवारी फुदाम भनेको। अब अप्सी भनेको नेगेटिभ बनाउने वर्ड अप्ताबाट आयो भइहाल्यो। फुदाम अप्सी भने ठुलो जिम्मेवारी नभइकन, जस्तो जिम्मेवारी थोरै दिनु त ठिक हो, धेरै जिम्मेवारी भएपछि चाहिँ अब के भयो? बोझ भयो।
भारी भयो। यसरी बुझ्नु पर्यो कि तपाईँको क्षमतासम्मको जिम्मेवारी दियो भने त्यो ठिक भयो, तर हदभन्दा बढी जिम्मेवारी भयो भने त्यो के भयो? बोझ भयो। त्यसै गरी दायित्व वा जिम्मेवारीको साटो तपाईँले अहिले भनेको जुन बोझ छ नि, यो चाहिँ यसरी बुझ्नुपर्छ है त। खुन फुदाम अप्सी ठुलो जिम्मेवारी बिना यरसी भनेको छ, यरसी भने धेरै मानिस, यरसी भनेको धेरै मानिसले छुलगिल सुइन्दुन रमाउन सक्ने फाखु गोल्फुना, फाखु गोल्फु भनेको चाहिँ के हो त? पार्क गल्फ है, पार्क गल्फ, गल्फ भन्न खोजेको है, पार्क गल्फ। त्यसै गरी फुटसाल भनेको फुटसल, थाहा छ नि फुटसल होइन, फुटसल खाथुन जस्ता थायाङान सुपोछु विभिन्न प्रकारका स्पोर्ट्स सिसल्दो फेसिलिटिजहरू पनि। छुङसल दोएगो सुविधा, छुङसल दोएदा भनेको के हो? विस्तार हुनु है, विस्तार भइरहेका छन् भनेर भनौँ। भन्न खोजेको के हो भने फुर्सदको समयलाई इन्जोयबल बनाउनको लागि विभिन्न एक्सर्साइजहरू गर्ने, क्रियाकलापहरू गर्ने, अनि अधिक जिम्मेवारी हुने खालको, झन बोझ हुने खालको क्रियाकलाप गरौँ भने त त्यो फुर्सदको समयलाई चाहिँ इन्जोय अथवा अझै सहज त्यसले बनायो त बनाएन नि। फुर्सदको समयमा यस्ता क्रियाकलापहरू जुन हामी फुर्सदको समयमा गर्ने क्रियाकलाप त के हो त भने आफूलाई रिलिफ गराउनलाई गर्ने हो नि त। अब अत्याधिक बोझ हुने खालका गेमहरू खेलेर त्यही गेमले नै झन् टर्चर दिन्छ, झन् प्रेसर दिन्छ भने त त्यस्तो गेम त मजा भयो त भएन। रिफ्रेसमेन्टको लागि फुर्सदको समयमा एक्टिभिटिजहरू गर्ने हो हामीले, होइन? यसरी ठुला जिम्मेवारी नभएका धेरै मान्छेहरू रमाउन सक्ने खालका पार्क गल्फ, त्यसै गरी फुटसल जस्ता विभिन्न प्रकारका स्पोर्ट्स सुविधाहरू, सिसल भनेको फेसिलिटिज पनि हो, सुविधा पनि हो, होइन? त्यसै गरी हामीले स्पोर्ट्स चाहिँ सुविधाहरू, होइन, स्पोर्ट्सहरू चाहिँ के गर्न सक्छौँ, विस्तार हुँदै गइरहेछन् है अहिले पछिल्लो समयमा चाहिँ भनेर भन्यो सेन्टेन्सले। ठिक छ, यसरी बुझ्नु पर्यो है त। के छ यो प्याराग्राफ क्लियर हुन्छ, बुझिन्छ अब?
सर, त्यो हायत सुम्निदा भन्नु।
हजुर, यो त हायस सुविधा त भयो, खोलियो भन्यो नि, होइन? यसरी बुझ्नु पर्यो, हायस सुविधा भयो, देखियो, पास्ट टेन्समा आयो है, यसरी बुझ्नु पर्यो। ठिक छ, क्लियर छौँ हामी यहाँ? रिपिट गर्नुपर्छ एकचोटि? पर्दैन? क्लियर हुनुहुन्छ अब? ओके। प्याराग्राफ पढ्नलाई वा बुझ्नलाई मिनिङ पढ्नु पर्यो। मिनिङ क्लियर भएर प्याराग्राफ पढ्न थाल्यो भने अर्थ लगाउन सजिलो हुन्छ। मिनिङ छैन भने चाहिँ गाह्रै छ अर्थ लगाउनलाई, होइन? पढ्दै गयो, अघिल्लो वर्ड अर्थ लगाइसक्दा पछिल्लो वर्ड लगाउन थाल्दा अघिल्लो बिर्सिसक्छ, हो कि भन्नुहोस् त? त्यस्तो हुन्छ नि। अब ट्याबमा फेरि लेखेर राखौँ त भन्न पनि पाइँदैन, होइन? पेपर भए त के हेरौँ फेरि अगाडि हेर्न सकिन्थ्यो भन्ने हुन्थ्यो। अब ट्याबमा त यहाँको अर्थ के होला भनेर बुझिसक्दा उ यो पढ्दै गर्दा यो बिर्स्यो भने त फेरि के अप्ठ्यारो हुन्छ नि त, होइन? त्यो भएर वर्ड मिनिङलाई चाहिँ हामीले अलिकति प्रायोरिटी दिनुपर्नेछ। ठिक छ, ल अगाडि जाउँ है त। त्यसो भए वागिने हो है, चेक गरौँ, सेल्फ असाइनमेन्ट छ। हामीले के के पढ्यौँ त यो च्याप्टरमा? छुइमी एथे मालाल सुइता, रुचिको बारेमा बताउन सकिन्छ अरे, आफ्नो इन्ट्रेस्टको बारेमा सकिन्छ। अब अर्को छ छो आनु नुन्दोगे थे, मन पराउने खेलको बारेमा मलाल सुइता भन्न सकिन्छ। सकिन्छ? सकिन्छ, होइन? अत्त निरुल हाम्के हालगसुल, कुनै पनि काम सँगै गर्ने कुरालाई छियान हाल सुइता प्रस्ताव गर्न सकिन्छ है त। ल अगाडि जाउँ हामी। इल्कीमा हेरौँ। थाउम नेयुङवा दिएको विषयसँग ख्वानगे इन्दुन खुरिमुल सम्बन्ध भएको चित्रलाई खुरुसिप्स्यो छान्नुहोस्। यङवारुल फोगो सुनिदा, फिल्म हेर्दैछ, हेरिरहेको छ। हेर्नुहोस्, फिल्म हेरेको पिक्चर कहाँ छ? 2 नम्बर, एन्सर 2 हो। एकमा के गरिरहेछ? उमागल थुतको सुनिदा। तिनमा के गरिरहेछ? सेगुल इक्को सुनिदा। चारमा साजेनुल चिक्को सुनिदा। ठिक छ, ल यसरी एन्सर 2 हुन गयो है। जाउँ अगाडि 2मा थाउमजुङ दिएको मध्ये मिछुलजिन फुबुन अन्डरलाइन गरिएको भाग मान्नुन मुन्चाङल खोरुसिप्सियो मिल्ने वाक्य छान्नुहोस्। थोङसेङी 피아노를 쳤어요। यो सेन्टेन्स ठिक छ? अन्डरलाइन गरेको भाग ठिक छ? किन ठिक छैन? 피아노를 치다 हुनुपर्छ पहिलो कुरा। यहाँ चाहिँ कुन भवबाट यस्तोबाटलाई छुदामालाई चाहिँ छसयो बनाइएको छ र पहिलो कुरा चाहिँ 피아노를 치다 हुन्छ र यो छुदाले चाहिँ अब छुमुल छुदामा प्रयोग गरेका थियौँ नि हामीले अस्ति, होइन? हो, त्यो भएर पियानोसँग चाहिँ छिदा लाग्छ। छिदाको पास्ट टेन्स चाहिँ हुनुपर्थ्यो के त? छसयो हुनुपर्थ्यो, होइन त? त्यो कारणले चाहिँ यो एक चाहिँ के छ त अब गलत छ। यसरी बुझौँ है। जाउँ दुईमा। छुमारे फेथुमिन्थनुल थासयो। फेथुमिन्थनुल थादा हुन्छ त? हुँदैन। फेथुमिन्थनसँग नि छिदै लाग्छ, होइन? त्यसै गरी छिङ्गुवा थेनिसरुल थुरसयो। थेनिसरुल थुत्ता हो? यो पनि होइन। फादागा एप्पस समुद्र सुन्दर भएर साजिनुल चिगसयो। साजिनुल चिक्ता फोटो खिच्नु, पास्ट टेन्स चिगसयो। ठिक छ नि त? एन्सर कति नम्बर? 4 नम्बर है। 3 देखि 4 मा हेरौँ। फिन खाने खाली ठाउँमा तुरखाल भित्र जाने खाजङ आलमाजुन गसुल सबैभन्दा मिल्ने कुरा खोरुसिप्सियो छान्नुहोस्। छे छुइमिनुन मेरो रुचि चाहिँ ड हो खुरेस त्यसैले छनुन सिगानी इसुल्ते मादा समय भए नै पछि फादाए खास समुद्रमा गएर मुलगोगीहरू छाप्सुमिदा। मुलगोगी भनेको के हो? माछा है। मूल भनेको पानी होइन त, खोगी भनेको मासु भनेर पढाइन्छ त हामीले है। यसरी बुझ्नु पर्यो। अब हामी यसलाई चाहिँ सेङसन पनि भन्न सक्छौँ होइन त। ल अब समुद्रमा गएर चाहिँ होइन माछा मार्ने कुरा केसँग रिलेटेड छ? यहीँ भ्रमणसँग छ। भ्रमण गर्न समुद्रमै जानुपर्छ भन्ने त छैन। थुङसान ट्रेकिङ गर्दा माछा मार्ने हो। नाक्सी बास रुचि चाहिँ माछा मार्ने हुनेहरूले समुद्रमा गएर माछा समाउने काम गर्न सक्यो होइन त। थोक्स भनेको चाहिँ अध्ययन। एन्सर 3 नम्बर है त। जाउँ 4मा। उन्दोङ भनेको व्यायाम खेल, हुम्सिक नाल्सी सोपिङ। अब हेरौँ। छ नुन ड ड ड छुवा हामीदा म चाहिँ मन पराउँछु। छुमालमादा सप्ताहन्तै पछि वयसा थुङ्नु दुलुगा कम्पनीका साथीहरूसँग छुक्कुरुल हागना फुटबल खेल्ने अथवा फेथुमिन्थनुल छिम्निदा ब्याडमिन्टन खेल्छु। ल छुक्कु र फेथुमिन्थन केमा पर्यो? उन्दोङमा पर्यो। एन्सर कति नम्बर त? 1 नम्बर। जाउँ 5मा। थाउम खुरुलिलको दिएको हरफ पढेर नेङवा खाथुन गसुल खोरुसिप्स्यो विषयसँग उस्तै कुरा छान्नुहोस्। छुल्थोगुन सिगानुल, छुल्थोगुन सिगान भनेको काममा जाने र आउने समयलाई जना होइन। काममा जाने र आउने समय चाहिँ छायुरूपके स्वतन्त्र गरी सन्ते कालसुइनुन रोज्न छनौट गर्न सकिने युयन खुनमुजेका वाक्य दोमेन्स स्वतन्त्र कार्यप्रणाली विस्तार गर्दै विस्तार हुँदै है। अघि नकै प्याराग्राफको छ मिनिङहरू सबै। वाक्य दोइदा भनेको चाहिँ विस्तार हुँदै है, विस्तार हुँदै। हाङ्गुगिनो यगा सिगानी नुरनागोई सुनिदा कोरियनहरूको फुर्सदको समय वृद्धि भइरहेको छ। हाङ्गुगिनो फ्याङ्गुन सिगा यगा सिगानुन कोरियनहरूको औसत फुर्सदको समयलाई चाहिँ फ्याङ्गिरेनुन सामान्य दिनमा चाहिँ सामचम सिगानी 3.6 घन्टा हुँदै सुमारेनुन सप्तान्तमा चाहिँ ओचम ओ सिगानी निदा 5.5 घन्टा छ। हाङ्गुगिनदुरुन कोरियनहरूले चाहिँ यगा सिगाने फुर्सदको समयमा टेलिभिजन सिछङुल खाजङ मानि आम्य टेलिभिजन हेर्ने काम सबैभन्दा धेरै गर्दै मोबाइल खोन्थेन्सुरुल मोबाइल कन्टेनरहरू फोगिदो हामीलाई हेर्ने पनि गर्छन्। फ्रीको अनि यावेस भनेको के हो त? बाहिर। हामीलाई थाहा छ नि यावे भनेको के हो है, बाहिर। यावेस सान्छेकिना हिँडडुल गर्ने अथवा सोपिङुल हाम्य सोपिङ गर्दै सिगानुल फोनेनुन सारामदोई सुनिदा समय बिताउने मानिसहरू पनि छन्। प्याराग्राफमा केही कन्फ्युज छ? हेरौँ अप्सन। छुमाल फोदा सप्तान्तभन्दा फ्याङ्गिल सामान्य दिनहरूमा वा कामका दिनहरूमा फ्यङ्युन यगा सिगानी औसत फुर्सदको समय थ मानसुमिदा अझ धेरै छ अरे हो। सप्ताहन्त भन्दा पनि फ्याङ्गिलमा चाहिँ धेरै त हुन सकेन, किन फ्याङ्गिलमा काममा जानु पर्यो, सप्ताहन्तमा परेन, हुन त धेरै फरक त छैन, 3.6 र 5.5 छ। तर हामीले यहाँ चाहिँ सप्ताहन्तमा चाहिँ 5.5 बढी समय छ नि त होइन, त्यो भएको हुनाले यो सेन्टेन्स के छ त? गलत छ। दुई हेरौँ, युएन खुनमुजेवे लचिलो कार्यप्रणाली, स्वतन्त्र कार्यप्रणालीको वाक्यरो विस्तारद्वारा यगा सिगानी फुर्सदको समय छुर दुर सुम्निदा, छुरदुल्ला भनेको के हो? घट्नु। 52 घन्टे प्रणालीले फुर्सदको समय घट्या हो, बढाए पो हो त, होइन त? यो पनि ठिक छैन। त्यसै गरी जाउँ, स्वतन्त्र कार्यप्रणाली प्रवेश गरेपछि फुर्सदको समय त झन् बढ्या हो नि। तिनमा जाउँ, हाङ्गुक साराम दुरुन कोरियन मानिसहरूले चाहिँ यावेस बाहिर यगा वाल्तुमुल हाजी आन्सुमिदा बाहिरी क्रियाकलाप गर्दैनन् रे हो, यो पनि मिल्दैन। चारमा जाउँ, हाङ्गुगिन दुरुन कोरियनहरूले चाहिँ नाम्नुन सिगाने, नाम्ता भनेको के हो? नाम्ता भन्ने भव आयो, के हो रे? बाँकी रहनु है, नम्ता भन्दा बढी हुनु उस्तै लाग्छ है, तपाईँहरू कन्फ्युज नहुनुहोस् है। नम्ता भन्दा बढी हुनु, नाम्ता बाँकी रहनु। बाँकी रहेको समय भने फुर्सदको समय होइन त हो। बाँकी रहेको समयमा टेलिभिजन खाजाङ मानी फोन टेलिभिजन धेरै हेर्छन् रे हो। हो, एन्सर कति नम्बर रहेछ त? 4 नम्बर। यसरी बुझ्नु पर्यो। क्लियर छ नि त? ओके, अगाडि जाउँ ल, थुत्कीतिर जाउँ।
1번.
थाउमुल थुतको थुरुनेङ्गो खन्गे नुन खुरीमुल खोरुसिप्सियो है, सुन्ने मिल्ने एन्सर पिक्चर हेरेर छान्न पर्यो होइन त। एकमा के गरिरहेछ? पौडी खेलिरहेछ नि होइन? ल, सुयङुल आगो सुमिदा, दुईमा नङ्गुरुल आगो सुमिदा, तिनमा सुकुरुल आगो सुमिदा, चारमा यागुरुल आगो सुमिदा। ल, के गरिरहेछ सुन्नु है।
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
왕민 씨, 무슨 운동을 좋아해요?
वाङमिन्सी मुसुन उन्दुङुल चोआयो, कुन खेल मन पराउनुहुन्छ भनेर सोध्यो नि त।
저는 축구를 좋아해요.
म चाहिँ फुटबल मन पराउँछु। फुटबल कहाँ छ? 3 नम्बरमा छ नि होइन, यति रहेछ। ल, एन्सर कति नम्बर भयो त? 3 नम्बर भयो है, एन्सर 3 नम्बर भयो। अब हामी 2 देखि 3सम्म हेरौँ। इएस साम्मन थाउमुल थुतको दिएकोलाई सुनेर मुरुमे प्रश्नमा आल्माजुन थेदाबुल खोरुसिप्सियो मिल्ने जवाफ छान्नुहोस्। ने यङवागा अर्यो भयो। अर्यप्ता भनेको के हो? फिल्म गाह्रो हुने नि हुन्छ? हुँदैन। रमाइलो हुने होइन, बोर लाग्ने त्यस्तो पो हुन्छ त होइन। यो सेन्टेन्स के छ? गलत छ। सेन्टेन्सै उपयुक्त छैन। अब एन्सर मिल्ने सम्भावना पनि कम देखियो होइन। अनि यो यङवारुल फयो होइन, फिल्म हेर्छु। ने यङवागा छेमी सयो, हजुर फिल्म रमाइलो छ। अनि यो यङवारुल छोआयो होइन, फिल्म मनपर्छ, मन पराउँछु है। तिनको पनि पढ्दै ल अप्सन। छिङ्गु आगो फयो, साथीसँग हेर्छु। ख्यङ्गी जाङ्गेस फयो, हामीलाई थाहा छ नि होइन, उन ख्यङ्गी भनेको के हो? प्रतियोगिता। ख्यङ्गीजाङ भनेको खेल मैदान, प्रतियोगिता गर्ने ठाउँ, स्टेडियम है। हामीले यसलाई उन्दुङजाङ भनेर नै पढेका छौँ होइन, उन्दुङजाङ भनेर नै बुझ्न सक्छौँ है त। ख्यङ्गीजाङ फयो स्टेडियममा हेर्छु। यायु ख्यङ्गिरुल फयो, यागु ख्यङ्गिरुल फयो के भन्यो? बेसबल प्रतियोगिता हेर्छु। ठिक छ। त्यसै गरी थोयोइल छन्यगे फयो, शनिबार साँझ हेर्छु। ल लिसनिङ सुन्ने है त। अब
써요?
1,
고 물음에 알맞은 3번까지. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번.
2 नम्बर,
영화가 재미있어요?
영화가 재미있어요, फिल्म रमाइलो छ भनेर सोध्यो नि त।
1.
ए
네.
अब यो सबै अप्सन नसुनौ, एन्सर कति नम्बर हो त? बस है, फिल्म रमाइलो छ ने 영화가 재미있어요, हजुर फिल्म रमाइलो छ। एन्सर कति नम्बर भयो त? 3 नम्बर होइन त। यसरी बुझ्नु पर्यो है त। एन्सर चाहिँ 3 नम्बर हो है। ल,
영화가
3번. 언제 운동 경기를 봐요?
अन्जे उन्दोङ ख्याङ्गिरुल फुआयो, कहिले खेल प्रतियोगिता हेर्नुहुन्छ? डेट सोध्यो नि होइन, कहिले भन्नु पर्ला हेर्नुहोस् त। बस है, थोयोइल छन्यगे फुआयो, शनिबार र साँझमा हेर्छु। एन्सर 4 नम्बर है। 4मा जाउँ। थु सारामुन दुई मानिस चाहिँ मुअसे थिए, के को बारेमा? मारागो सुन्नेका कुराकानी गर्दैछन्, गरिरहेका छन्। छुइमी रुचि, छिगप पेसा, छिगप पेसा, सेङअप पेसा है। त्यसै गरी ख्योतुङ यातायात, संज्ञक नेचर व्यवहार चरित्र है। ल सुनौ अब,
봐요.
4번. 두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजना मानिस के को बारेमा कुराकानी गरिरहेका छन्?
저는 영화 보는 것을 좋아해서
छनुन यङवा फोनुन गसुल छुवाएछ, मलाई चाहिँ फिल्म हेर्ने कुरा मन पर्ने भएर
영화관에 자주 가요.
यङवा छाजु खायो, फिल्म हलमा प्राय जान्छु भन्नुको मतलब प्राय फिल्म हेर्न जान्छु।
딜로바 씨는요?
थिल्लोबासीलाई चाहिँ थिल्लोबासी नुन यो
저는 등산을 좋아해요.
म चाहिँ ट्रेकिङ मन पराउँछु। सिध्यो। ल भन्नुहोस् के को बारेमा कुराकानी गर्दैछन्? उनीहरूलाई एकअर्कालाई के मनपर्छ, के मन पराउनुहुन्छ भनेर कुरा गरिरहेछन् भनेको त्यो मनपर्ने कुरा भनेको त के हो त? रुचि हो, इन्ट्रेस्टको कुरा हो। त्यो भएर एन्सर 1 नम्बर है। 5मा जाउँ। थाउम जुङ दिएको मध्ये थुरुन नेयुङवा सुनेको विषयसँग खाथुन गसुन मुसुमिका उस्तै कुरा के हो? हेरौँ है। नामजानुन छिङ्गुरुल मान्ना सुम्निदा, केटाले चाहिँ साथीलाई भेट्यो। नामजानुन खुन्सथुरुल फसुम्निदा, केटाले चाहिँ कन्सर्ट हेर्यो। यजानुन नाम्जावा फेतुमिन्थनुल छसुम्निदा, हेर्नुहोस् त, यजानुन केटीले चाहिँ नाम्जावा केटासँग, वाले रसँग भन्छ नि होइन, केटासँग फेतुमिन्थनुल छसुम्निदा ब्याडमिन्टन खेलिन्। थु सारामुन दुईजना मानिस चाहिँ छुमारे खाच्ची फाबुल मगसुम्निदा, दुईजना मानिसले चाहिँ सप्तान्तमा सँगै खाना वा भात खाए भनेको छ है। लिसनिङ सुन्नु है त।
5번. 다음 중 들은 내용과 같은 것은 무엇입니까? 자야 씨, 주말에 뭐 했어요?
कसले सोध्यो? केटाले सोध्यो। कसलाई? छायालाई। छायासी छुमारे म यसो, छायासी सप्तान्तमा के गर्नुभयो भनेर सोध्यो है। अब यस्तो मान्छे कहिलेकाहीँ केटा र केटी यसो गरे भन्दै गर्दा कसले के गर्यो भन्ने कुरो जेन्डर पनि ख्याल गर्नुपर्छ कि है।
저는 콘서트를 봤어요.
छनुन खुन्सथुरुल फस्सयो, कसले हेरेको कन्सर्ट? केटीले हेरेको। हेर्नुहोस् त, नाम जानुन खुन्सथुरुल फस्सयो भनेर चाहिँ यो त नमिल्ने कुरा देखियो नि त होइन। ल अरू सुन्दै जाउँ।
마두 씨는요?
माधुसीले चाहिँ
저는 친구를 만났어요.
बस नाम जानुन छिङ्गुरुल मान्दा सुन्दा भेटो, यसले भेट्यो है। फर्दर सुन्दै जाउँ।
친구랑 점심을 먹고
छिङ्गुराङ छम्सिमुल मक्को, साथीसँग दिउँसोको खाना खाएर
공원에 가서 배드민턴을 쳤어요.
공원에 가서 배드민턴을 쳤어요. पार्कमा गएर ब्याडमिन्टन खेले भनौँ। साथीलाई भेटेर दिउँसो खाना पनि खायो, ब्याडमिन्टन पनि खेल्यो। अब के बुझौँ भने 여자는 남자와 배드민턴을 쳐। केटा र केटी खेल्दा हो त ब्याडमिन्टन? होइन, त्यो माधु र माधुको साथी पो खेले हो त, केटीसँग त खेले होइन। यो पनि मिलेन, यो होइन मिलेको थिएन। अब जाउँ थु सारामुन छुमारे खाच्ची फाबुल मग, दुईजना केटाकेटीले सबै भात खायो त? खाएनन्, केटा र केटाको साथीले मात्र खाए होइन, केटाकेटी खाएनन्। त्यो भएर एन्सर नम्बर 1 नम्बर। ठिक छ, 감사합니다।